Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, फायर साइको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सिंगो तराई मधेस अहिले खडेरीका कारण आक्रान्त छ। सिंचाई सुविधा प्राप्त गरेका जसले छन् उनीहरूले रोपाइँ गर्न त भ्याए, तर खडेरीका कारण रोपो सुक्ने स्थिति छ। खेत धाजा धाजा परेको छ, पिउने पानीको समेत अभाव छ। जसले रोपाइँ गर्न भ्याएनन् उनीहरूको चिन्ता छ यस वर्ष उत्पादन हुन नसकेर कतै आगुम भोकमरी त हुने होइन। सरकारले राहतका प्याकेज ल्याउने तयारी गरिराखेको छ, तर ल्याइसकेको छैन। तराई मधेसमा मात्रै होइन, चुरे पहाड आसपासका क्षेत्रमा पनि रोपाइँ हुन सकेको छैन। जसले रोपाइँ गरेका छन् उनीहरू चिन्तामा छन्। खडेरीको यो स्थितिका बारेमा आज मात्रै कुरा भएको होइन, यो स्थिति आउन सक्छ भनेर दशकौं अगाडिदेखि चर्चा भइरहेको थियो, बहस भइरहेको थियो। तर यो स्थिति आउन नदिन के गर्नुपर्छ, के गर्दा यो स्थिति रोक्न सकिन्छ भन्ने बारेमा हाम्रा प्रयासहरू कहाँ असफल भए, हाम्रा प्रयासहरू कहाँ चुके, हामी कहाँ चुक्यौँ, राज्य कहाँ चुक्यो, यस बारेमा आज विमर्श भइरहेको छ। तर किसानलाई तत्काल राहत आवश्यक छ। अर्कोतर्फ राष्ट्रिय राजनीतिमा केही विषयहरूले अहिले बहस तताइरहेको छ। एउटा राजनैतिक दलमा राष्ट्र प्रमुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किन हुन्छ या हुँदैन भन्ने विषयले बहस तातिएको छ। सँगसँगै सत्तारूढ अर्को दलमा अर्को खालको बहस सृजना भइरहेको छ। प्रदेशका सरकारहरूमा फेरि अस्थिरता आउने हो कि भन्ने शङ्काहरू उत्पन्न भइरहेका छन्। सरकारप्रतिको जनविश्वासमा फेरि पनि आँच आउने हो कि शङ्काहरू व्याप्त छन्। आज यी लगायतका विषयमा कुराकानी गर्न हामीसँग फायर साइडमा हुनुहुन्छ गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव। डाक्टर यादव, स्वागत छ फायर साइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
दिनहरू कसरी बितिरहेका छन्?
ठिकै छ।
अखबार हेरिराख्नु भएको होला, मिडियामा आएका समाचारहरू हेरिरहनु भएको होला, नागरिकसँग पनि एक खालको अन्तर्क्रिया बेला बेलामा भइ नै राख्छ। तराई मधेसका किसानहरूको आजको चिन्ताका बारेमा, तराई मधेसमा आज रोपाइँ हुन सकेको छैन, जसले रोपाइँ गरेका छन् उनीहरूको अर्को खालको चिन्ता छ। पहाडमा पनि खडेरी छ। तपाईँ राष्ट्र प्रमुख भइरहँदा वा त्योभन्दा अगाडिदेखि पनि तपाईँले चुरे संरक्षणका बारेमा जसरी कुरा गर्नुहुन्थ्यो, यो परिस्थितिका बारेमा उति बेलै आकलन थियो?
प्रेसजी, किन म यो इन्भाइरोमेन्ट साइन्सको विद्यार्थी होइन, म कृषक परिवारमा हुर्केँ र चिकित्सा शास्त्र पढेँ, चिकित्सा विज्ञान, र देशमा प्रजातन्त्रको पुनर्स्थापनाको जुन अभियान थियो त्यसमा विद्यार्थी कालदेखि लागेँ। त त्यसले गरेर तपाईँको राजनीति बुझ्दै गर्दै काङ्ग्रेस पार्टीमा महामन्त्रीसम्म भएँ र देशको राष्ट्रपति पनि भएँ। तर जुन चुरे सम्बन्धीको कुरा तपाईँ भन्नुहुन्छ भनेर त्यो म जेनरल आफ्नो जिन्दगीको अनुभवले त्यो कुरा मैले उठाएँ।
तपाईँको माटोसँगको सम्बन्धले तपाईँलाई लाग्यो कि यस्तो स्थिति आउन सक्छ कुनै दिन भनेर?
किन हाम्रो जनजीवन यस्तै छ कि हिमाल, पहाड, चुरे पहाड र तराई, चार प्रकारको चाहिँ के भन्छ हाम्रो यो हामीले क्लासिफिकेसन गरौँ भनेर त्यो चार फरक फरक छ, भौगोलिक स्थिति फरक फरक छ।
भौगोलिक अवस्थितिहरू फरक फरक।
त्यसमा तराईमा जन्मेर हुर्केर र राजनीति गर्दै देश घुम्दै समग्र देश जन बुझेँ। मेरो जिन्दगीमा कसरी चाहिएको तराईमा अन्नको भण्डार नष्ट भइरहेछ, पानीको कमी भइरहेछ। हाम्रो बेलामा त्यो चाहिँ कि तराईलाई हामीले यसो भनौँ न सिंहावलोकन गर्छु भनेर त तराई स्वर्ग थियो तपाईँ। हामी जुन बेलामा मान्नुहोस् म 83 वर्षको भएँ, तर म 70 वर्षको कुरा तपाईँलाई सुनाउँछु कि त्यस बेला तपाईँको त्यो अन्नको भण्डार, पानीको कमी छैन, अन्नको कमी छैन, पोखरी नार ताल तलैया नदी नाला सारा तपाईँको यो महिनामा
भरिभराउ,
भरिभराउ हुन्थ्यो। भ्याक्तुहरू टर टर क्वाँ क्वाँ गरिरहन्थ्यो। गाउँमा तपाईँको सुत्थे र त्यो किराहरू र किरा फट्याङ्ग्राहरू र सबको आफ्नो आवाज हुन्छ। राति जो आवाज गर्थ्यो लाग्छ तपाईँको कस्तो आनन्द आउँथ्यो। यस बेलामा तपाईँको आमको बगैँचामा लटरम फल्या छ, पानी तपाईँको खेतमा भरिभराउ छ,
खेततिर जाँदा धानको बास्ना, भर्खरै रोपिएको धानको बोटको माटोको बास्ना, अनि अलिकति आँप बगैँचातिर जाँदा आँपको बास्ना,
माटोको बास्ना आइरहेछ, बास्ना। त्यो तपाईँको म भन्दै आइरहेको छु कि अन्नको भण्डार, जलको भण्डार, तपाईँको माछा खान सकिरहेको छैन, फलफुल खान सकिरहेको छैन, दुध दही खान सकिरहेको छैन, अरू जे कमी हुन्छ त्यो सब कुरा जङ्गलबाट पूर्ति हुन्छ। दाउरा पनि जङ्गलबाट, बाँस पनि जङ्गलबाट, घर छाउने
पतिङ्गर
पतिङ्गर पनि जङ्गलबाट, रसी बाँड्ने तपाईँको बाबिया जङ्गलबाट, घर बनाउनको लागि चाहिँ काठ जङ्गलबाट, सारा चिज चाहिँ जङ्गलले पूर्ति गर्थ्यो। पानी पनि जङ्गलको, जुन घना जङ्गल थियो, चुरे पहाडमा घना जङ्गल थियो, त्योभन्दा तल चार कोसे झाडी जुन भन्छौँ हामी, पढाएको छु, तपाईँहरूले पनि पढ्नु होला। त्यो एक्चुअली चाहिँ कि जहाँ बढी थियो त्यहाँ 10 कोसमा थियो, जहाँ कम थियो त्यहाँ 4 कोसमा थियो। र त्यो तराईको जङ्गल हामीहरूको त्यहाँ गाईबस्तुहरू तपाईँको 6 महिना त्यो चुरेको फेदमा त्यो जङ्गलमा, तराईको जङ्गल त्यो प्लेन जुन जो जङ्गल थियो त्यसमा तपाईँको हामीहरूको परिवारको एकजना दाजुभाइ त्यहीँ चाहिँ बस्थे।
चर्दै
6 महिना गोठालाहरू लिएर तपाईँको गाईबस्तुहरू चाहिँ लिएर त्यहीँ बस्थे। 6 महिना तपाईँको पानी परेको बेलामा त्यहाँ आउने र धानका कटनी भइसकेपछि तपाईँको फेरि तपाईँको फर्किने तपाईँको तराईतिर तल तल तपाईँको त्यो अवस्था।
फर्किने
त्यस बेलादेखि म आफ्नो जिन्दगीको जो अनुभव जुन थियो र त्यसले तराईमा किन पानी कम भइरहेछ, किन अन्नको भण्डार कम यस्तो अवस्थिति भइरहेछ, यो सब मेरो जिन्दगीको अनुभव र पहाड घुम्दै हिमाल पहाड तराई महाभारत रेन्ज सारा घुम्दै तपाईँको र बुझ्दै त मैले राष्ट्रपति भएकै बेलामा तपाईँको के भन्छ कि कुनै अब संवैधानिक दायित्व छँदैछ मेरो, पोलिटिकल पार्टीहरूलाई कोअर्डिनेट गर्ने, संविधान बनाउने, देशमा शान्ति प्रक्रिया
निचोडमा पुर्याउनु पर्ने।
निचोरमा पुर्याउनु पर्ने, त्यसमा मेरो चाहिँ कि समन्वयकारी भूमिका रहन्छ। तर मैले कुनै यस्तो काम एउटा गर्नुपर्ने जो काम तपाईँको के भन्छ कि राष्ट्रको लागि सब दिनको लागि तपाईँको मलाई पनि मान्छेले सम्झियोस् भनेर त्यो दिमागमा खेल्यो। त्यसले गर्दा मैले चाहिँ 65मा राष्ट्रपति भएको थिएँ। 66देखि तपाईँको यो कुरा चर्चामा कुरा गर्दै र मैले मिटिङहरू गर्न थालेँ र कलिकता आफ्नो एडभाइजर, आफ्नो तपाईँको सचिव र विज्ञहरूलाई बोलाउँदै
यसमा तपाईँको आफ्नो आफ्नो इनिसिएसन त छँदै थियो, सँगसँगै तपाईँलाई कोही विज्ञ, कोही जानकार, कोही अध्येताहरूले पनि सुझाव सल्लाह दिएका थिए।
सही यस्तै छलफल गर्दै मैले आफूले, तर मलाई त्यो तराईको जुन चाहिँ कि यतातिर आएर जुन क्राइसिसहरू मैले देखेका थिएँ कि म तपाईँको छँदाखेरि सारा जो मैले भने तपाईँको कि पानीले ताल तलैया पोखरी इनार सब फिलअप हुन्थ्यो, फुलअप हुन्थ्यो।
त्यसपछि
म जनकपुरमा प्र्याक्टिस 36 सालमा सुरु गर्दाखेरि तपाईँको त्यस बेला चाहिँ कि 50 फिटमा पानी आएको थियो।
म राष्ट्रपति गएको भएको बेलामा 300 फिटमा पानी, 250 फिटमा पानी आउँथ्यो त्यहाँ मेरो घरमा। अहिले त मैले सुन्नुभयो होला 450-500 फिटमा त्यहाँ पानी आउँछ।
हो, ठ्याक्कै त्यही बुँदामा जान खोजेको। तपाईँले त्यो सरसल्लाह गरेर
यही सोचेर मैले भने हेर्नुहोस् है, त्यो इन्भाइरोमेन्ट फिल्ड धेरै ठुलो विशाल छ, तर मलाई तल जुन तराईको जुन चाहिँ कि प्रब्लम छ र तराईमा 50, त्यस बेला 51%, अहिले त 52-53% भइसक्यो।
हो
र चुरे पहाड मिलाएर तपाईँको 61% पपुलेसन। त मैले भने हेर्नुहोस्, यो तराई र चुरे पहाड यसलाई तपाईँको के भन्छ कि जोडेर कि चुरेलाई संरक्षण गऱ्यो भने त यो 60% चाहिँ कि जनसङ्ख्याको चाहिँ लाभ हुन्छ र साथसाथै देशलाई पनि, सम्पूर्ण देशलाई लाभ हुन्छ।
लाभ हुन्छ, एकदम सही
अन्नको भण्डार यो नष्ट भइरहेछ, त्यसले गर्दा यो चुरेमा फोकस गरौँ।
हो।
त्यो मेरो आइडिया हो।
त्यसपछि हो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर अभियान नै एक हिसाबले राष्ट्रिय गौरवको योजनाका रूपमा पनि त्यो अगाडि बढ्यो। अर्गनाइज रूपमा त्यो संरक्षण कसरी गर्न सकिन्छ भनेर तपाईँहरूले सुरु गर्नुभयो, सरकारले पनि त्यसमा लगानी गर्न थाल्यो। तर आजको स्थिति हेर्ने हो भने म एउटा समाचार पढ्दै थिएँ, म तपाईँलाई त्यो सुनाउन पनि चाहन्छु, कारण तपाईँले जसरी भूस्वर्गका रूपमा तराई मधेसलाई व्याख्या गर्नुभयो तपाईँको बालापनको उमेरमा, आज चाहिँ कस्तो भयो भने कुनै बेला एउटा सानो ठाउँको प्रसङ्ग छ, कुनै बेला धनुषामा छेडी पोखरी भन्ने एउटा सुन्दर गाउँ थियो, 65 भन्दा बढी घर परिवार अटाएको त्यो किसानहरूको बस्ती हराभरा थियो, तर अहिले छेडी पोखरी नामको गाउँ नै छैन।
छिडी पोखरी।
छेडी पोखरी छ त एउटा फराकिलो मरुभूमि। अब यो एउटा गाउँको कुरा मात्रै भयो, यस्ता गाउँहरू प्रशस्तै अरू गाउँहरू हुँदैछन्, भइरहेका छन्, कतिपय भइसके मरुभूमिकरण, कतिपय हुने जोखिममा अघि बढिराखेको छ। 15 वर्षदेखि हामीले चुरे संरक्षण कार्यक्रम भनेर सञ्चालन गऱ्यौँ, सरकारले लगानी पनि गर्यो, त्यसको व्यापक प्रचार प्रसार पनि भयो, तर तराईमा त्यसको लाभ भएन जति सोचिएको थियो। किन त्यसो भयो?
यसमा सर्टमा जाउँ कि जुन तपाईँले भन्नुभयो त्यो 1.5 दशकदेखि, त्यो 66देखि मैले कुरा उठाएको थिएँ। 66-67तिर तपाईँको गभर्मेन्टलाई कन्भिन्स गरेँ मैले। त्यस बेला अर्थमन्त्री थिए तपाईँको के भन्छ सुरेन्द्र पाण्डेजी, माधव बाबुको सरकार थियो र माधवजी प्राइम मिनिस्टर र यो अर्थ सचिव तपाईँको रामेश्वर खनाल थिए। त्यो रामेश्वर खनालसँग कुरा गर्दाखेरि मैले भने के महाराज कि यो नदी नाला जो यत्रो ठुलो दोहन भइरहेछ र त्यसले गर्दा तपाईँको सारा तराईमा जो पानीको क्राइसिसहरू भइरहेछ, मुहानहरू सुकिरहेछ, यस्तो डोजरहरू तपाईँको के भन्छ एक्सकेभेटरहरू तपाईँको जथाभावी छ, क्रसर उद्योगहरू जथाभावी छ, यसलाई व्यवस्थित गर्न सकिन्न। तपाईँ त अर्थमा हुनुहुन्छ, यसको ट्याक्स यस्तो बढाउनुहोस् न, यसलाई व्यवस्थित गर्नुहोस् न। उहाँले भन्नुभयो हजुर चाहिँ कि यस्तै कुरा गर्दाखेरि यो सजिलो छैन, हजुरले अर्थमन्त्रीसँग कुरा गर्नुपर्छ चाहिँ कि त्यसपछि म चाहिँ कि केही आइडिया लिएर आउँछु चाहिँ कि। त्यसपछि मैले सुरेन्द्रजीलाई बोलाएर चाहिँ कि उहाँलाई कन्भिन्स गरेँ। अब सर्टमा भनौँ कि मैले इन्भाइरोमेन्ट सम्बन्धी चुरेको उपयोगिता, तराईमा पानीको क्राइसिस, यो तपाईँको क्रसर उद्योगहरूको तपाईँको छताछुल होइन, अच्छा यो सबलाई कसरी व्यवस्थित गर्ने भनेर उहाँसँग कुरा गरेँ एक आध घन्टा।
दबदबा।
त्यसपछि उहाँले भन्नु प्राइम मिनिस्टरसँग कुरा गर्नुहोस् र त्यसपछि प्राइम मिनिस्टरलाई बोलाएर प्राइम मिनिस्टरसँग फेरि आफ्नो विगहरूलाई राखेर फेरि प्राइम मिनिस्टरलाई पनि कन्भिन्स गरेँ, सर्टमा भनौँ कन्भिन्स गरेँ।
हजुर।
त्यसपछि उहाँहरूले चाहिँ कि यो नीति र कार्यक्रममा तपाईँको चुरे संरक्षणको कुरा ल्याउनु भयो, फेरि राष्ट्रपतिसँग जोड्नुभयो। मैले भनेको थिएँ राष्ट्रपतिसँग नजोड्नुहोस्, यसलाई अलगै राखौँ, किन हाम्रो देशमा म के भन्छ जोडेँ भने नामले होइन। हजुर रामेश्वरजीले भन्नुभयो हजुरको नाम हुँदैन, राष्ट्रपति संस्थासँग जोड्यो भने तपाईँको यसको ओज बढ्छ, यो संस्थाको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि कहिले हेल्प लिनु पऱ्यो भने तपाईँको किन राष्ट्रिय कमिटमेन्ट हो यो, राष्ट्रको चाहिँ प्रायोरिटीको प्रोजेक्ट हो, त्यसले गर्दा चाहिँ कि यसले राम्रो हुन्छ।
यहाँको नाममा त हुँदैन, राष्ट्र जबसम्म रहन्छ तब राष्ट्रपति त एउटा रहन्छ।
तर डाक्टर यादव, त्यसरी सुरु भएको कार्यक्रम, त्यसरी सुरु भएको समिति, भनौँ न सरकारले नै नेसनल प्राइडका रूपमा अघि बढाएको योजनाको प्रभाव आज हेर्ने हो भने उति देखिएन। आजको खडेरीलाई जोडेर हेर्दाखेरि पनि त्यो देखियो। सँगसँगै त्यो जसरी पोलिटिसाइज भयो हो, राष्ट्रपतिका रूपमा तपाईँले सार्वजनिक सभा समारोहहरूमा जसरी चुरे संरक्षणको अभियानलाई अघि बढाउनुपर्छ, पर्यावरणमा यसको भूमिका कस्तो छ भनेर तपाईँको इनिसिएसन त सकारात्मक थियो, त्यसका बारेमा धेरैले प्रशंसा पनि गर्छन् आज पर्यन्त। तर त्यसको प्रभाव खास जुन मधेसमा पर्नु पर्थ्यो, नदी दोहन रोकिनु पर्थ्यो, जल जङ्गल जमिनको यो संरक्षणका लागि के गर्नुपर्छ भन्ने काम जे हुनु पर्थ्यो त्यो भएन।
र सुरुको जुन चाहिँ टिम थियो त्यो टिमले तपाईँको के भन्छ राम्रो 2-2.5 वर्ष काम पनि गरे, तर त्यसपछिका टिमहरू तपाईँको के भन्छ कि पोलिटिकलाइज भयो।
नियुक्तिका लागि भागदौड यति धेरै भयो।
पछि उहाँले रामेश्वरजीले छोडिदिनु भयो। त्यो काङ्ग्रेस र के भन्छ एमाले र माओवादीको सरकार जुन थियो उहाँहरूको एक ठाउँमा जुन आउनुभएको थियो एक त त्यस बेला उहाँले छोड्नुभयो र त्यसपछिका कमिटीहरू मैले धेरै भन्न चाहन्न, माने बिगहरू भएन र लथालिङ्ग भए र गभर्मेन्टले यसलाई ओन गरेन।
एकतापछि नेकपा
त्यसपछिका गभर्मेन्टले जुन प्रकारले ओन गर्नुपर्ने थियो त्यो प्रकारले ओन गरेन।
71 असारमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भयो। 74मा 20 वर्षे गुरु योजना स्वीकृत पनि भयो, कार्यान्वयनमा पनि आयो। चुरे क्षेत्रको प्राकृतिक स्रोतको दिगो व्यवस्थापन सुनिश्चित गर्ने
सुशीलजीको बेलामा यो गठन भयो र तपाईँको के भन्छ प्रचण्डजीको बेलामा गुरु योजना पास पनि भयो, तर कानुन
हजुर स्वीकृत भयो। अब यसले ठाउँ ठाउँमा तटबन्ध निर्माण गर्ने, हरित पेटिका निर्माण गर्ने, सिमसार तालको संरक्षण गर्ने, अनि पानी सङ्कलन पोखरी र पानीको मुहान संरक्षण गर्ने, गल्छी पहिरो र खहरे नियन्त्रण गर्ने, हरियाली प्रवर्धनका लागि कैयन कार्यक्रमहरू गर्ने भनेर यस्ता यस्ता योजनाहरू थिए।
सही कुरा हो यो, सही र यो कुरा सुरु भयो। र यसमा तपाईँको म सरकार कसको थियो त्यो याद भएन, त्यो सरकार थियो तपाईँको सुशीलजीको। र त्यस बेला म राष्ट्रपति थिएँ, त्यो थाहै छ तपाईँलाई चाहिँ कि सेकेन्ड संविधान सभा होला।
हो,
त्यस बेला म यस्तै असाढ 2
असार 2 गते, 71 असार 2 गते।
गते जुन चाहिँ त्यो जो दिन मनाउँछ नि त्यहाँ के भन्छ चुरिया संरक्षणको, त्यसमा माधवजीलाई लिएर पनि तपाईँको के भन्छ र महेशजीहरूलाई लिएर, महेशजीले मलाई रिक्वेस्ट गर्नुभयो। मैले भने महाराज एजुकेटिभ त जो छ तपाईँको के भन्छ र माधवजीकै बेलामा तपाईँको यो सुरु भएको हो, उहाँलाई पनि ल्याउँ न हामीसँगै जाउँ न हेर्न। त्यो तपाईँको त्यो महोत्तरी धनुषा सिराहासम्म तपाईँको मलाई लाग्छ सप्तरीसम्म गएका थियौँ हो। त्यो चुरो बेल्टको जो तालतलैयाहरू तपाईँले भन्नुभयो त्यसलाई संरक्षणको बडा राम्रोसँग चाहिँ संरक्षित भइरहेको थियो। त मैले भने नि त्यसपछिका दिनमा तपाईँको राम्रोसँग यसलाई ध्यान गभर्मेन्टले दिएन।
यसमा सबभन्दा ठुलो चासो सरकारको हुनुपर्थ्यो।
सरकारले ओन गर्नुपर्ने नि। मेरो बेलामा त्यो राष्ट्रिय गौरवको एउटा काम हो जो तपाईँको राष्ट्रिय महत्त्वको, त्यसलाई चाहिँ कि सुरु गरेँ मैले भने नि कि म सुरु भयो
सुरु भयो, अब त्यसको ओन गर्ने, स्वामित्व लिएर त्यसलाई अघि बढाउने र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने काम सरकारको हो।
हाम्रो सरकारले, सरकारको अब सरकारले यसलाई तपाईँ जबसम्म तपाईँको, र मलाई के लाग्छ कि यो चुरो समिति जो बनेको छ जबसम्म एउटा कानुन बनाएर पार्लियामेन्टबाट यसलाई एउटा संस्थाको रूपमा एउटा निरन्तर काम हुँदैन तबसम्म तपाईँको यसको कुनै महत्त्व छैन।
महत्त्व छैन। तर अहिले त हाम्रो प्रायोरिटी, हाम्रो प्राथमिकता भनेको चाहिँ के भयो भने सरकारको वा हाम्रै नागरिकको पनि हाम्रो अपेक्षा के हुने भयो भने भौतिक पूर्वाधार यति द्रुत गतिमा बनोस्, डाँडा काँडा पहाड हिमाल जहाँ सकिन्छ त्यहाँ बाटो पुगोस् र बाटो पुर्याउनको लागि के के गर्नुपर्छ, कन्क्रिटको सहर बसाउनको लागि के के गर्नुपर्छ सबै सरकारले गरोस्। त्यहाँ जङ्गल छ, मासेर त्यहाँ बस्ती बनाउन सकियोस्, जङ्गल अन्त कतै राखौँ न वा जङ्गल चाहिँदैन पो कि भन्ने जस्ता टिप्पणीहरू पनि सुनिन्छन्। प्रधानमन्त्रीज्यूले बारम्बार सार्वजनिक समारोहमा कार्यक्रमहरूमा पनि भन्नुभएको सुनिन्छ, जङ्गल अब किन बढाउनु पर्यो भन्ने जस्ता अभिव्यक्तिहरू पनि सुनिन्छ। भनेको हाम्रो प्राथमिकता चाहिँ यो जल पानीका लागि पनि, कमसेकम पिउने पानीका लागि पनि जङ्गलको संरक्षण गर्नुपर्छ, यो प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्नेमा हाम्रो ध्यान पुगेन।
रूपेशी पहाडमा तपाईँको के भन्छ कि महाभारत रेन्जमा या चुरे रेन्जमा जो पहिरोहरू जुन जान्छ, नदी कटानहरू जुन हुन्छ, अच्छा पहाडमा अलिकता पहिले मान्छे पनि बुझे कि र पछि जुन कम्युनिटी फरेस्ट्रीको जुन कुरा आएको थियो पञ्चायतकालदेखि त्यसलाई सामुदायिक वनको, त्यो सामुदायिक वनको कन्सेप्ट तपाईँको पहाडमा अलि सफल भयो, तर तराईतिर तपाईँको सफल भएन।
सामुदायिक वन किन सफल भएन?
राज्यले त्यसलाई चाहिँ कि राम्रोसँग हेरेन।
व्यवस्थापन गर्न सकेन।
किन राणाकालदेखि त्यो जुन चाहिँ कि काठको चाहिँ कि जुन इन्डिया पठाउँथ्यो त्यो रेलवेको पटरीको लागि जुन तपाईँको त्यो बर्दियादेखि लिएर हाम्रो मौतरी मोरङसम्म जुन जान्थ्यो नि पहिले काठहरू तपाईँको त्यो सुरु भयो। त्यो चाहिँ कि लगातार सुरुै भयो। पञ्चायतकालमा तपाईँको पैसा कमाउने पञ्चले तपाईँको मन्त्रीले तपाईँको त्यही काठको तपाईँको चोरी निकासी गराएर कि उता सीतामढीमा, सुरसण्डमा, उता जयनगरमा जो हाम्रो नजिकका जुन सानसाना जो बजारहरू छ त्यो सबमा यहाँ नेपालका असली सखुवा मिल्ता है भनेर लेखेर बोर्डै रहन्थ्यो। म कलकत्ता जान्थेँ पढ्न तपाईँको जङ्गलमा लकडी र लकडी र लकडीले वैध त कुरै होइन, पञ्चायतकालमा वैध होइन, अवैध नै तपाईँको के भन्छ सब चोरी निकासी त्यो हुन्थ्यो।
त्यो नेपालको जङ्गलबाट लगियो, कति वैध कतै अवैध, कुनै पनि होइन।
र त पैसा कमाउने पञ्चहरूले तपाईँको के भन्छ त्यो लकडीबाट कि मेरो जिन्दगीमै तपाईँको के भन्छ त्यो यो जङ्गलबाट तपाईँको के भन्छ कि चुरे पहाडबाट, चुरेको फेदबाट, चुरेकोबाट यो घना जङ्गलबाट तपाईँ राजमार्ग बन्यो। त्यो एउटा तपाईँको के राष्ट्रिय फेद फेद गर्दै त्यो गल्ती हो।
चुरेको फेद फेदै हुँदै
त्यो तपाईँको के भन्छ कि रेट्रोस्पेक्टिभली हेर्दाखेरि त्यो हुलाकी राजमार्गलाई नै त्यो राजमार्ग बनाइदिए हुन्थ्यो, झन् हाम्रो तपाईँको समुदायको पनि इन्टिग्रेसन हुन्थ्यो, त्यो भएन। या जङ्गलभन्दा तल तपाईँको 5-10 किलोमिटर तलबाट बनाए हुन्थ्यो,
त्यो त आधी किलोमिटर, 1 किलोमिटर र कति चाहिँ चुरे हुँदै नै बगेको छ राष्ट्रिय राजमार्ग।
तर प्रकान्तरले तपाईँको त्यहाँ बास बस्न थाल्यो, बस्ती बस्न थाल्यो, सहर बस्न थाल्यो, सहर बसिगयो, हजारबाट लाखौँमा गयो होइन।
बस्ती बन्न थाल्यो, बजार बन्न थाल्यो, सहर बस्यो।
अहिले लाखौँको बस्तीहरू तपाईँको के भन्छ पूरबदेखि पश्चिम, झापादेखि कञ्चनपुरसम्म, इलामदेखि कञ्चनपुरसम्म तपाईँको बस्ती बस्यो। त्यसले गर्दा त्यसको प्रेसर कहाँ गयो भने त्यसको जुन चुरेमाथि पर्यो।
यसलाई म एउटा निचोडमा ल्याउँ भनेपछि हामीले अगाडिदेखि नै हाम्रा विकास निर्माणका जुन परियोजनाहरू छन्, योजनाहरू छन्, त्यो एक हिसाबले वैज्ञानिक थिएनन् र आज पनि छैनन्।
छैन,
त्यसको प्रभाव जङ्गलमा पर्यो, पहाडमा पर्यो, तराईमा पर्यो।
त्यसको प्रभाव चढाइमा पर्यो। र पुनर्वास त्यो पञ्चायतको बेलामा, राजा महेन्द्रको बेलामा या वीरेन्द्रको बेलामा कुन बेला आएको हो तपाईँको पुनर्वासको योजना आयो, त्यसमा पनि तपाईँको के भन्छ कि धेरै जङ्गलहरूको फाँडी भयो र त्यसमा 37 सालमा तपाईँको जङ्गल फ्री गरिदियो। त्यो पञ्चायतलाई जिताउनको लागि रिफरेन्डममा तपाईँ जनमत सङ्ग्रहको बेलामा जङ्गललाई फ्री गरिदियो तपाईँको हो। र त्यसले गर्दा 40-50% जङ्गल त्यसै बेला समाप्त भयो। बहुदल आयो, 46 सालको परिवर्तन भयो। 5 वर्षसम्म जुन चाहिँ कि जो गिरिजाप्रसादजीको सरकारहरूको त्यस बेला हामीले तपाईँको अलिकता कन्ट्रोल गऱ्यौँ। तर 52 सालदेखि जुन चाहिँ कि फेरि जुन हतियारको राजनीति जुन सशस्त्र को जुन सुरु भयो सशस्त्रको, त्यस बेलादेखि फेरि जङ्गलको कोही माइबाप भएन,
माओवादी सशस्त्र युद्ध सुरु भयो, कसैले संरक्षण गरेन,
कसैले संरक्षण गरेर। त्यो 52देखि लिएर तपाईँको 63सम्म तपाईँको जङ्गलको फेरि त्यही प्रकारको तपाईँको चोरी निकासी भयो।
दोहन भयो।
र लगभग 60देखि तपाईँको 63सम्म त्यो चुरे पहाडको तपाईँको के भन्छ कि दोहन, नदी नालाको दोहन र ढुङ्गा गिट्टी बालुवाको निकासी सुरु भयो।
हो,
यता आएर यो सुरु भयो भनेर त्यो चाहिँ अहिलेसम्म तपाईँको त्यस्तै त्यस्तै छ, व्यापक छ।
व्यापक छ।
र यता र 63 पछि
अहिले पनि सबभन्दा ठुलो धन्दा भनेको माटो बेच्ने, ढुङ्गा बेच्ने, गिटी बालुवा बेच्ने, त्यो कहाँबाट मिल्छ?
पहिले सखुवा हो, पहिले सखुवा बेच्ने थियो, खैर बेच्ने थियो।
पहाड खोपेर भए जति निकाल्ने।
अहिले अब बालुवा गिटी र ढुङ्गा तपाईँको के भन्छ नदी नालालाई अवैज्ञानिक ढङ्गले दोहन गर्ने, चुरे पहाडलाई खसोर्ने र यो क्रम अहिले त त्यति अहिले चुरे पहाड होइन, अहिले त महाभारत रेन्जमा पनि तपाईँको हेर्नुहुन्छ तपाईँको लास्ट इयर जुन तपाईँको के भन्छ यो असोज महिनामा जुन तपाईँको यो के यता पानी पर्यो र बाढी आयो र रोसी खोलाको कहानी तपाईँलाई ताजै छ हाम्रो सामने।
अब यो दोहनमा फेरि राजनैतिक दलहरूकै संरक्षण छ, ठुला ठुला राजनैतिक नेताहरूकै संरक्षण छ,
यहाँसम्म छ कि त्यो राजमार्ग बेल्टमा जति चाहिँ कि चुरे बेल्टमा जुन तपाईँको के भन्छ नि यो गाउँपालिका, नगरपालिका, वार्ड अध्यक्षहरूमा चाहिँ चुनिएर आउँछ, त्यो सबको जनप्रतिनिधिको सबको एस्काभेटर छ, डोजर छ र त्यसको चाहिँ आफ्नो छैन भनेर आफ्नो वरिपरिको मानिस परिवारको छ, छिमेकको छ, छिमेकको छ र त्यसले गर्दा यो डोजर आतङ्कै नाम दिएको छ अहिले तपाईँको विज्ञहरूले र त्यसले गर्दा तपाईँको अनियन्त्रित जो भइरहेछ भनेर।
जनप्रतिनिधिहरूको आफ्नो स्क्याभेटर छ, डोजर छ, वरिपरिको परिवारको छ, छिमेकीको छ, साथीको छ, उहाँ आफ्नो लगानी छ त्यसमा। एउटा यो हामीले समाचारमा प्रयोग गरेको हेडलाइनको एउटा अंशले के भन्छ भने, घाम सुक्यो रापले, आँत सुक्यो घामले, फकाउँछ सरकारले, अब मान्ने कि नमान्ने। अब प्रधानमन्त्रीज्यू जानुभयो, हेलिकप्टर चढेर फाँटहरू सुकेका फाँटहरू हेर्नुभयो, फर्किनुभयो। सरकारले एउटा अध्ययन टोली बनायो, 1.5-2 हप्ता हेरेर मधेसका कतिवटा जिल्लामा के रहेछ त प्रभाव भनेर हेरेर आएर प्रतिवेदन एउटा बनाएर सरकारलाई बुझायो। त्यो प्रतिवेदनले मानिसहरूले रोपाइँ गरे, उनीहरूको रोपो सुक्दैछ, मानिसहरूले खानेपानी पाइरहेका छैनन्, जसले रोपाइँ गर्न सकेका छैनन् उनीहरूले रोपाइँ गर्न नसक्ने सम्भावना छ, वैकल्पिक खेतीमा जानुपर्ने हुनसक्छ भन्ने खालका निचोडहरू निकाल्यो। सुझाव के दियो भने अब सकिन्छ भने गाउँ गाउँमा ट्युबवेल, डिप ट्युबवेल थप गाडौँ, त्यसो भयो भने अब पानी निकाल्न पाउँछौँ र त्यसले सिँचाइ पनि हुन्छ, पानी खान पनि पाइन्छ भन्ने खालको निष्कर्ष सुझाव त्यो समितिले दियो। तपाईँ के भन्नुहुन्छ?
रुपेशजी, जस्तो अन्नभण्डार तराईलाई हामी अन्नभण्डार भन्छौँ नि, त्यो चाहिँ चुरे तपाईँको के भन्छ यो पानीको चाहिँ कि यो सोस्ने यो यस्तो पहाड तपाईँको त्यसलाई स्पोन्जी भनौँ भने स्पोन्ज जस्तो त्यो तपाईँको त्यसको बालुवा, गिट्टी, बालु, माटो र तपाईँको चट्टान जुन छ त्यो पनि तपाईँको फ्रेजाइल चट्टान र यो भुसभुसे पहाड हामी मधेसीहरू भन्छौँ, भुसभुसे पहाड हो यो चुरे।
माटो चुरे
र त्यो तपाईँको पानी स्पोन्ज जस्तो सोख्ने र पानीको तपाईँको भण्डार हो यो, भखारी हो यो। र पानीको शोषण उसले गर्थ्यो र जङ्गल घना थियो, जङ्गल त तराईदेखि पहाडसम्म त्यो चुरेसम्म जो घना जङ्गल र त्यसले गर्दा पानी सोस्ने टाइम पाउँथ्यो र चार्ज गरेर थियो।
हो, त्यसले जमिनलाई चार्ज गरिराख्यो।
र अर्को कुरा के छ, ग्लोबल वार्मिङको कारणले जुन यो अहिले मौसम पनि तपाईँको के भन्छ परिवर्तन भएर जलचक्र जुन छ तपाईँको के भन्छ त्यसको तपाईँको इरेटिक भएछ, तपाईँको कहीँ न कहीँ जलचक्र ब्रेक भइरहेछ।
मौसमी चक्रमा परिवर्तन भयो,
यो मनसुनको कुरा जुन हामी गर्छौँ, 2 महिना अहिले भएछ, 2 महिना लगभगहरू बाँकी छ। अहिले हामी तपाईँ सुनिरहेको थियौँ कि यसपालि के भन्छ मनसुन तपाईँको यस्तो छ कि हाम्रो नेपालमा पहाडमा
सामान्यभन्दा बढी पानी पर्छ, 20 लाख जति मानिसहरू विपत्तिबाट प्रभावित हुन सक्छन् भन्ने खालको आकलन हामीसँग थियो।
आकलन आइरहेको थियो कि पहाडमा तपाईँको के भन्छ बढी पानी पर्छ र तराईमा पनि एभरेजभन्दा बढी नै पर्छ र त्यसले गर्दा सतर्क हौँ भनेर। उल्टै तपाईँको हेर्नुहोस् न कि के भन्छ कि यो अकालको अवस्था या अकालको अवस्था छ र सुक्खाको अवस्था छ र के भइरहेछ हाम्रो जिन्दगीमा।
पानी परेको छ।
मैले भने नि, मैले के हेरेँ कि त्यो जङ्गल र पहाडको चाहिँ कि जुन हाम्रो पानी चाहिँ कि रिजर्भ गर्ने जुन ठाउँ थियो र तराईमा हामीले तपाईँको बाँसले फोडिदियो भने जमिनलाई पानी तपाईँको त्यसै माथि आउँथ्यो। हामी बच्चामा त्यो देखाएको थियौँ। त्यो डिफ्रेन्ट लेभलमा जो पानीको जुन चाहिँ अहिले भन्छ कहीँ कहीँ तपाईँको अहिले पनि 50 फिटमा पानी आइरहेछ, कहिले चाहिँ 400 फिटमा, कहिले 500 फिटमा पानी आइरहेछ। डिफ्रेन्ट लेयर लेयर तल तल गइरहेछ। हुँदा हुँदै अहिले तपाईँको के भयो कि पानीको रिजर्भ गर्ने त्यसलाई र तल रिचार्ज गर्ने त्यही ठाउँ तपाईँको नष्ट भइरहेछ भनेर तल तपाईँको सुक्यो।
हो।
अब
अब सरकारले के भन्छ भने 500वटा डिप ट्युबवेल हामी गाड्छौँ, भएका पुराना डिप ट्युबवेल
मैले नै भनिरहेको थिएँ कि अन्नको भण्डार डिप ट्युबवेलको कति सक्सेस रेट छ त्यो पनि हेर्नु पर्ने र कहाँसम्म, किन म त के भन्छ विज्ञ भइनँ, वैज्ञानिक भइनँ। साइलो ट्युबवेल चाहिँ के भन्छ 200 फिटसम्मको साइलो ट्युबवेल भन्छ, त्योभन्दा बढीलाई डिप ट्युबवेल भन्छ। डिप ट्युबवेल तपाईँको के छ, सहरहरूमा विराटनगरमा होस्, जनकपुरमा होस्, वीरगन्जमा होस्, नेपालगन्जमा होस्, त्यो डिप बोरिङ गरेर तपाईँको के भन्छ कि यो ओभरहेड ट्याङ्की गरेर तपाईँको वाटर सप्लाई, पानी खाने पानी सप्लाई गर्छ। तर यो 300 400 फिटवाला जुन तपाईँको यो डिप बोरिङहरू जुन गर्दै गरे तपाईँको तराईमा र पूर्वी तराईमा पश्चिमी तराईमा पनि, पूर्वी तराईमा फेल्युरको रूपमा पनि देखिया छ। फेरि तल एक्वाफायर जुन हुन्छ नि भन्छ त्यसलाई, जसलाई रिजर्भायर भन्नुहोस् र तलाब भन्नुहोस् हामी जेनरल भाषामा, तल पानीको जो तलाबै हुन्छ त्यसमा त्यो डिप बोरिङ गयो भने त त्यो कन्टिन्युस पानी दिन सक्छ। तर जुन प्रकारको लेयर सुकिरहेछ अहिले, चुरेको जङ्गल र चुरेको दोहन नबचायो भनेर चुरेभन्दा तल तराईको फरेस्ट
जहाँबाट पानी रिचार्ज हुनुपर्ने थियो त्यो स्रोत नै बन्द छ, त्यहाँबाट पानी नै गइरहेको छैन।
सन त त्यता ठिकै छ। तात्कालको लागि चाहिँ बोरिङको लागि जुन गइरहेछ भने त्यो पनि मलाई लाग्छ अब धानको बेलामा त काम लाग्दैन होला। म गाड्दै गाड्दै यसलाई गाड्दै गाड्दै एक महिना लाग्छ होला।
त्यसै बेला सिँचाइ गर्न सकिन्छ कि भन्ने धारणा छ।
लाग्यो भने फेरि तपाईँको यो रबीको फसल जुन भन्छौँ हामी, तपाईँको के भन्छ गेहूँको फसल या तपाईँको चनाको या तपाईँको के भन्छ कि अरू दालहरूको र अरू तेलहनहरूको त्यो फसलको बेलामा रहरहरूको त्यस बेला कता काम लाग्छ होला। तर अहिले तपाईँको धेरै उपयोग हुँदैन।
किसानले अहिले तत्काल राहत खोजिरहेका छन्। पिउने पानीको अभाव छ, पिउने पानीको सप्लाई गर्नुपर्नेछ, आपूर्ति गर्नुपर्नेछ मानिसहरूको लागि। यो तराई त भइ नै हाल्यो, सँगसँगै पहाडका कतिपय भेगमा पनि मानिसहरूलाई त्यस्तो खालको समस्या परेको छ। जसले रोपाइँ गर्न पाएका छैनन् उनीहरूले अब उब्जनी के गर्ने भन्ने चिन्ता लिइरहेका छन्। यस्तो बेलामा सरकारले गर्नुपर्ने के काम हुन सक्थ्यो, 1 2 3 मा छोटो छोटोमा बताउन सकिन्छ होला?
यसो तपाईँले जो भन्नुभयो नि के गर्नुपर्ने भनेर, यो विज्ञको काम हो। मेरो विचारले सरकारले विज्ञहरू यस्तो विज्ञहरू राखे जो विज्ञहरू छ तपाईँको पानीको विज्ञ छ माने हाइड्रोलोजिस्ट छ होइन, तराईको त्यहाँको त्यो विभिन्न लेयरमा जुन पानी कसरी सुकिरहेछ, किन तपाईँको जम्मै चाहिँ इनार पोखरीहरू ताल तलैयाहरू तपाईँको सिमसारहरू सबै सुकिरहेछ, कलहरू तपाईँको चापाकलहरू सारा तपाईँको सुकिसक्यो, बोरिङहरू सुकिरहेछ भनेर यसको बारेमा जसको ज्ञाताहरूलाई तपाईँको के भन्छ जलविदहरू, जङ्गल यो त जमिन, जङ्गल जमिन र विज्ञहरू र यिनीहरूलाई राखेर तपाईँको के गर्नुपर्ने तात्काल, मिडियम र लङ टर्म के गर्नुपर्ने। त मिडियम र लङ टर्मको लागि तपाईँको के भन्छ लाग्छ त्यसको सोर्सलाई जबसम्म तपाईँको त्यो मुहान जुन छ त्यसलाई हामी संरक्षण गरेन भने त तराईलाई तपाईँको गर्न सक्दैनौँ केही। अब तात्कालको रूपमा सरकारले तपाईँको के भन्छ कि गरिरहेछ भने कहाँसम्म अहिले त मलाई लाग्छ प्याकेजहरू एनाउन्स भएको छैन।
भएको छैन।
तर तपाईँले सल्लाह भन्नुहुन्छ भनेर मेरो सल्लाह हुन्छ कि यसलाई पोलिटिकल रूपमा नहेरेर पुरै वैज्ञानिक ढङ्गले तपाईँको होइन जलको बिग, फरेस्टको बिग, सोइलको बिग होइन, मौसम विज्ञान होइन, यो इन्भाइरोमेन्ट साइन्सको मान्छेहरू यस्ता विज्ञहरूलाई राखेर तपाईँको के भन्छ कि र खास गरेर वाटर टेबल किन तल तल गइरहेछ भने तराईमा र पानी अहिले जुन छ जति एभाइलेबल छ खोला नालाहरू, नदी नालाहरू, पोखरीहरू नि तराईमा तपाईँको पोखरीहरू फेरि धेरै छन्, पोखरीहरू धेरै छन् र अरू तपाईँको चुरेर यो तलको भागमा जुन तपाईँको के भावर क्षेत्रमा जुन चाहिँ खोल्सीहरू छ, खोलाहरू छ, नाला नदीहरू छ, सानसाना छ, तिनीहरूसँग कसरी हार्भेस्ट गर्ने पानी र कसरी तपाईँको के भन्छ खाने पानी कसरी चाहिँ व्यवस्थित गर्ने भनेर त्यसको बारेमा विज्ञहरूलाई राखेर चाहिँ गरे भने मलाई लाग्छ पर्यो, बनाउनु पर्यो,
तात्कालिक योजना पनि बनाउनु पर्यो, दीर्घकालीन योजनाहरू पनि बनाउनु पर्यो र पहिलो कुरा त चुरेको संरक्षण गर्नु पर्यो। त्यसका लागि हाम्रा कार्यक्रमहरू पुराना जे छन् तिनलाई एक्टिभेट गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
एक्टिभेट गर्नु।
अनि पानी रिचार्ज गर्नको लागि गर्नुपर्ने अरू के छन्, पोखरीहरू संरक्षण गर्नुपर्ने होला।
त्यही मैले भने तराईमा जति तपाईँको के भन्छ कि सिमसारहरू सबै सुकिरहेछ, चुरेको बेल्टमा र त्यो चुरेको के फेदमा जति चाहिँ कि पुरानो नेचुरल तपाईँको ताल तलैयाहरू छ, अब बनाउनु पर्ने होला। त्यो त लङ टर्म हो।
नयाँ बनाउनु पर्ने पनि होला।
तर अहिले एभाइलेबल जति छ त्यसलाई चाहिँ कि जहाँ पानीको स्रोत छ त्यसलाई कसरी हार्भेस्ट गर्ने, त्यसलाई कसरी चाहिँ कि हामीले च्यानलाइज गर्ने र कसरी तपाईँको अहिले जनतालाई तपाईँको के छ त्यो पानी खुवाउन सक्ने। र तल पोखरीहरू छ, तल तपाईँको के भन्छ सारा तपाईँले के पुरै तराईमा तल तपाईँको के भन्छ पोखरीहरू छ, इनारहरू छ, अरू तपाईँ स्रोतहरू छ, त्यसलाई कसरी संरक्षण गर्ने, त्यसलाई कसरी तपाईँको के भन्छ कि सफा गर्ने र मुहानहरूलाई कसरी सफा गर्ने।
डाक्टर यादव, यो विषयलाई हामीले निचोडमा लिँदाखेरि यो सरकारले गर्नुपर्ने एउटा त छँदैछ, नागरिक पनि त्यही हिसाबले अवेर हुनु पर्यो, सचेत रहनु पर्यो र भविष्यका लागि पनि
मेरो गुनासो सरकारसँग पनि छ
नागरिकसँग पनि छ,
र नागरिकसँग पनि छ र सबभन्दा जनप्रतिनिधिसँग छ।
के छ सरकारसँग,
जनप्रतिनिधिले सरकारसँग छँदैछ, सरकार त जनप्रतिनिधि तपाईँको के भन्छ सिर्फ सरकारैमा हुँदैन, उसले त तपाईँको के भन्छ तल लोकल स्थानीय सरकारमा चाहिँ नेतृत्व गरिरहेछ, उसले प्रदेश सरकारमा छ, उसले प्रदेशको पार्लियामेन्टमा छ, उसले सङ्घीय पार्लियामेन्टमा छ, होइन, ऊ सङ्घीय सरकारमा छ।
स्थानीय सरकारको नेतृत्व गर्छ, हो,
जनप्रतिनिधि छ तपाईँको, त्यसले यसलाई सिरियसली बुझेन। अर्थमन्त्री जुन हुनुहुन्छ अहिलेको, उहाँले तपाईँको के भन्छ दुईचोटि तिनचोटि तपाईँको जहिले पनि खोलिदिनुहुन्छ यसलाई। अहिले पनि यसपालि पनि खोलिदिनु भएको छ उहाँले। यो नदीहरूको के भन्छ कि प्राकृतिक जुन चाहिँ कि यो ढुङ्गा गिटी बालुवाहरू रिसोर्सेसहरूलाई तपाईँको प्रशोधन गर्ने र एक्स्ट्रा तपाईँको बाहिर पठाउने, तपाईँको बाहिर देश पठाउने, निर्यात गर्ने भनेर हजुर हजुर यसपालि पनि खोलिदिनु भएको छ।
रिसोर्सेसहरू निर्यात गर्ने, आम्दानीको स्रोत भयो नि, राज्यलाई त राजस्व चाहियो,
यति नै होइन भने तपाईँलाई भनौँ भने सरकारले यतिसम्म गरेर तपाईँको के भन्छ, म भन्छु चुरे संरक्षण गर। अहिले त त्यहाँ जुन अन्नको भण्डार मैले भनिरहेको छु र कहाँ पानीको पिउनेको क्राइसिस भइरहेछ, मानिस 10 वर्ष 20 वर्षपछि के होला त्यहाँ बनाउने भनिरहेछ। गोदावरीमा पश्चिममा कैलालीमा तपाईँको के भन्छ जहाँ जङ्गल छ त्यहाँ भन्छ कि के भन्छ राजधानी बन्छु बनाउँछु भनेर बने, जङ्गलहरू काट्छु भनेर त्यो अर्थमन्त्रीले जो ल्याउनु भएको छ भनेर त्यसमा अहिले तपाईँको म पढ्दै थिएँ तपाईँको के भन्छ त्यो अहिले सिन्चु डाँडा काटेर त्यहाँ सिन्चु डाँडा काटेर त्यहाँ एयरपोर्ट बनाउने, त्यो किन चाहियो भन्नुहोस्।
राजधानी बनाइएको छ, त्यहाँ सहर बनाउनलाई जङ्गल मास्नु पर्नेछ,
अहिले उदयपुरमा फेरि विमानस्थल बनाउने रे, सुने अध्ययन भइरहेछ त्यहाँ धरानमा, त्यहाँ पनि रे।
अध्ययन भइराखेको छ, धरान
अब भन्नुहोस् उदयपुरमा त्यहाँ पनि बनाउने, उदयपुरमा जब चाहिएको त्यहाँ सप्तरीमा तपाईँको के भन्छ राजविराजमा त तपाईँको
माग छ, विराटनगरमा छ, भद्रपुरमा छ,
छँदैछ, विराटनगरमा छँदैछ, भोजपुरमा छँदैछ त्यहाँ एयरपोर्ट, त्यहाँ किन फेरि एयरपोर्ट चाहियो? जहाँ जङ्गल हुन्छ, जहाँ पहाड हुन्छ, जहाँ ठन्डा हुन्छ त्यहाँ बादल बन्छ र त्यसपछि चाहिँ हावाको झोकाले त्यहाँको उसले पानी फेरि पानी पर्छ।
पानी
यो सिम्पल छ।
त्यो साइकल बुझियो भने धेरै कुरा सजिलो हुन्छ।
म
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
जसरी अहिले वर्षा नहुँदा खडेरी भनेर जसरी भन्छौँ तराई मधेसमा, पहाडका कतिपय भेगमा, यो खडेरी चाहिँ वर्षा नहुनाले मात्रै छैन, नेपाली राजनीतिमा अहिले नैतिकताको खडेरी भयो भन्ने व्यापक सुन्नमा आउँछ। आज मैले तपाईँसँग भेट गरेर यो संवाद गर्न चाहनुको अर्थ यो पनि हो कि त्यो नैतिकता कहाँ खोज्ने हामीले,
रूपेशजी तपाईँले मलाई टाइम लिनुभएको थियो चुरे संरक्षण, अन्नजलको क्राइसिस र यो साइन्टिफिक कुराहरू मैले आफ्नो जेनरल जुन अनुभव थियो जिन्दगीको त्यो तपाईँ सुनाएँ र तपाईँ पनि जेनरल अनुभव छ, तर राजनीतिक कुराको लागि तपाईँले मलाई टाइम लिनुभएको थिएन।
त्यसमा पनि अनुभव छ तपाईँको दुवैपट्टि। तपाईँ इच्छा राख्नुहुन्छ भने, किनभने आज मेरो उमेरको वा मभन्दा कम उमेरका युवा युवतीहरू, किशोर किशोरीहरू, बालबालिकाहरू नेपालको भविष्य कस्तो हुनेछ भन्ने त्यो दृश्य निर्माण गर्न चाहिरहेका छन्। गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिका रूपमा तपाईँले बोल्ने शब्दहरूले अर्थ पनि राख्छन्, तपाईँले दिने सन्देशले हामी जस्ता युवा, हामीभन्दा नयाँ पुस्ताका युवा, किशोर किशोरी, बालबालिकालाई दिनुपर्ने सन्देश पनि छ। विशेष गरी सङ्क्रमणको स्थितिमा, विशेष गरी जटिल अवस्थामा, विशेष गरी जुन बेलामा हामीले कुन कुरा सही हो र सही गलत हो भन्ने छुट्याउन अप्ठ्यारो भइरहेको बेलामा, त्यसकारण मैले तपाईँको इच्छालाई सम्मान गर्दै यो जिज्ञासा राखेँ।
रुपेशजी, यो तपाईँले जुन भन्नुभयो यो समग्र कुराहरू म यो देशको के भन्छ युवाहरूलाई म के भन्न चाहन्छु कि मलाई लाग्छ पोलिटिकल उसमा हामी धेरै अगाडि छौँ कि हामी संसारको पोलिटिकल सिस्टम जो अहिले डेभलप भएछ संसारमा, त्योभन्दा सबभन्दा तपाईँको यो लोकतान्त्रिक प्रोसेस जुन छ र त्यसमा चाहिँ मल्टिपार्टी सिस्टम, पार्लियामेन्ट्री सिस्टम, त्यसमा पिरियोडिकली चुनाव हुने, तपाईँ जनप्रतिनिधिले केही शासन व्यवस्थामा कसरी चलाउने देशलाई र जनतामा तपाईँ 5 वर्षमा कसरी जाने, मिडिया कसरी तपाईँको लेख्ने, यो सारा कुराहरू त तपाईँको के भन्छ मानवाधिकार के हो, प्रेस स्वतन्त्रता के हो, यो सारा कुरा हामी व्यवस्थित गरेका छौँ तपाईँको संविधानमा मोडर्न संविधान बनाएको छु होइन, मोडर्न संविधान बनाएको छु, वर्केबल छ यो डेमोक्रेसीको लागि।
संविधान
र हामीले जुन आफ्नै माने पढ्दै लेख्दै बुझ्दै आएको छु, जो राणाकालदेखि शाहकाल, राणाकाल, त्यसपछि पञ्चायतकाल, बहुदलकाल, त्यसपछि गणतान्त्रिक काल र अहिले जुन संविधान बनाएर हामीले दुइटै संविधान सभाबाट तपाईँको परिश्रम गरेर ल्याएको छौँ तपाईँको, त्यो त्यसै आएको होइन, हजारौँ हजार नेपालीले बलिदान गरेको छ तपाईँको हो।
होइन,
र यसो हेर्दाखेरि म तपाईँलाई एउटा कहानी भन्दै टुङ्गाउला। म अस्ति तपाईँको के भन्छ कि वीर हस्पिटल गएको थिएँ। 2 महिना पहिले तपाईँको दाँत एउटा खराब थियो, दाँत उखाल्नलाई त्यहाँ तपाईँको डेन्टिस्टले तपाईँको एउटा महिला बहिनी थिइन्, त्यसले मेरो दाँत तपाईँको नहलिरहेको थिएन। मैले भने बाबु त्यसलाई तिमी उखाल्छु तर यो हलिरहेको छैन हो, त्यसले गर्दा मलाई त पीडा हुन्छ होला। होइन सर, म तपाईँको बिना पीडाले त पीडा हुँदैन, म उखाल्छु भनेर एनेस्थेसिया दिएर उसले इन्जेक्सन दिएर तपाईँ 5, 7, 10 मिनटमा उखेलेर फालिदियो। उसले भन्छ डन, त मैले भने वेल डन, किन मैले भने पेनै भएन त भने वेल डन भने। अच्छा, त्यसपछि तपाईँको के भन्छ त्यहाँबाट मेरो गाडी तपाईँको औषधि लेखिदिएको थियो, त्यो औषधि मैले भने कि म आफै पनि डाक्टर छु, किन त्यत्रो चाहिँ कि औषधि नखाए पनि हुन्छ भनेर सोचिरहेको थिएँ, पेन भयो भने औषधि खाउँला, एन्टिबायोटिक नखाउँला। तर त्यो त्यहाँ लिएन वीर हस्पिटलमा मेरो चाहिँ कि सिक्युरिटीले के भन्यो कि यतातिर टेकुतिरबाट जाउँ हजुर, यतातिर थापाथली अलिकता डिस्टर्ब छ भनेर। त टेकुतिर गएर मेरो गाडी ठ्याक्कै रोक्यो कहाँ त शुक्रराज शास्त्रीको शालीको अगाडि।
शालिग अगाडि
अब त्यो यसो हेर्छु र त्यो कहानी तपाईँको 47 97 सालदेखिको कहानी तपाईँको के भन्छ कि याद हुन्छ मलाई। त्यहाँदेखि पोलिटिक्स तपाईँको त्यहाँको तपाईँको 7 सालको क्रान्ति, त्यसपछि तपाईँको के भन्छ 46को परिवर्तन, त्यसपछि 62 63को परिवर्तन, त्यो बिचमा तपाईँको मान्छेको सङ्घर्षको इतिहास, मान्छेको बलिदानको इतिहास, त्यो चाहिँ शुक्रराज शास्त्री, गङ्गालाल, दशरथ धनभक्तहरूको फाँसीको तपाईँको ठाउँहरूको सारा तपाईँको के भन्छ टिभीको पर्दामा जस्तो आउँछ त्यस्तो तपाईँको मैले देखाएर चित्र आयो।
चित्र आयो,
र मलाई के केटाहरूले के भनेको थियो कि उता थापाथली डिस्टर्ब छ। मैले देखेँ यो किन डिस्टर्ब छ भनेर, के त्यहाँ तपाईँको यो अहिले तपाईँको यो मोनार्किस्टहरू र वादीहरू तपाईँको अलि प्रदर्शन छ, त्यो यताबाट जाउँ।
राजावादीहरू प्रदर्शन छ, आन्दोलन छ
मैले देखेँ कि यो यङ्गरहरूको यङ्स्टरहरूको जेनजी पुस्ता भन्छ यो अहिले कुन अङ्ग्रेजीमा माने 95देखि लिएर या 2000 यताको जुन पुस्ताहरू छ, मैले यसो सोचेँ कि 62 63मा जुन बेला म गणतन्त्रको आन्दोलन उठाइरहेको थिएँ, म तराई मधेस र पहाड घुमिरहेको थिएँ, त्यस बेला तपाईँको के भन्छ कि 5 वर्ष पहिले जन्मेको होला त्यो बालिकाहरू, बालक बालिकाहरू, त्यो अहिले 25 वर्षको भइगएको छ।
हो। 2000 यता जन्म भएका
त्यो 25 वर्ष भइगएको छ, त्यसले बिए पास गरेर एमएमा पढिरह होला, एमए पास गरिरह होला। तिनीहरूलाई तपाईँको के भन्छ खालि यो टेक्नोलोजिकल जुन जोडिया छ, यो के मिडिया भन्नुहुन्छ त्यसलाई, सोसल मिडिया, यसले खालि हेर्छ, यो संस्था न्युजहरू हेर्छ, यसले इतिहास पढ्दैन, यो भूगोल पढ्दैन।
सोसल मिडिया
र यसको दोषी को त?
हो, यहाँनिर डाक्टर यादव, म अलिकति तपाईँले सुनाएको कथासँगै जोडेर प्रश्न गरौँ।
यसको दोषी मैले भने सुन, म टुङ्ग्याउँछु। यसको दोषी मैले के सोचेँ कि म चाइना जाँदाखेरि मलाई तपाईँको के भन्छ कि एउटा ठाउँमा लग्यो, बिर्सिरहेको छु नाम छोडौँ, त्यसमा तपाईँको त्यहाँ टेराकोटाहरूवाला ठाउँ छ, तपाईँहरूले नाम याद होला मैले। र त्यहाँ तपाईँको त्यही सहरमा तपाईँको हजारौँ बिघामा तपाईँको यो बुद्ध, भगवान् बुद्धको तपाईँको के भन्छ कि बनाएको छ एउटा तपाईँको ठुलो विहार।
बिहार,
र त्यसमा तपाईँको वालहरूमा तपाईँको यस्तो डिपिक्ट गरेको छ, यस्तो राम्रोसँग तपाईँको स्केल गरेको छ सारा कुराहरूको, जो फायानहरूदेखि लिएर तपाईँ ह्वाङसाङहरूदेखि लिएर तपाईँको अफगानिस्तान हुँदै हिन्दुस्तान हुँदै पाकिस्तान हुँदै हिन्दुस्तान हुँदै नेपाल आएको थियो र नेपाल भएर त्यहाँको विद्वानहरू त्यहाँ गएर त्यो सारा इतिहास लेख्दैछ, त्यो नेपालको इतिहास पनि लेख्दैछ, जोड्दैछ सब। र मैले के देखेँ कि त्यहाँ लागिरहेको थियो भगवान् बुद्ध यहीँ जन्मिया छ। मैले के सोचेँ कि त्यो कमसेकम त्यो 47देखि जुन यो चारवटा शहीद जुन भयो थियो, त्यसलाई हामीले भन्छौँ कि चाहिँ अच्छा त्यहीँबाट कमसेकम त्योभन्दा अगाडि 10 वर्ष 15 वर्ष पहिल्यैदेखि हाम्रो नेपालीहरूको आफ्नो चाहिँ कि प्रजातन्त्रको अभियान सुरु गरेको थियो।
तर हामीले यता गर्न सकेका छैनौँ।
तर कमसेकम त्यहाँदेखि 97 सालदेखि अहिलेसम्मको यो सारा कुरा एउटा म्युजियममा एउटा तपाईँको राखेको भएर हाम्रो विद्यार्थीहरूलाई, हाम्रो युवा पुस्ताहरूलाई देखायो भने हुन्थ्यो नि।
राख्न भए हुन्थ्यो। हाम्रो समय के हो, हाम्रो इतिहास के हो, हाम्रो पृष्ठभूमि के हो।
समय के हो, इतिहास के हो, हाम्रो बलिदानको इतिहास कति छ। तपाईँले म कहाँ अहिले प्रवेश गर्नुभयो, यी नगपुर जेलबाट निकालेर तपाईँको के भन्छ त्यो ओखलढुङ्गाको विद्यार्थीहरू जुन थिए यहाँ, जो प्रजातन्त्रको लागि लडाइँ गर्थे, त्यो लीला दाहाल, ठगी दाहाल, गोकर्ण कार्की र खगेन्द्र दाहालको स्ट्याचु त्यहाँको सामने छ, तपाईँ चाहिँ हेर्दै जानु होला अहिले। र हाम्रो दुर्गानन्द झाहरू तपाईँको त्यही जनकपुरको फाँसी चढे, महेन्द्र निधि के भन्छ रामनारायण मिश्र तपाईँको जेलमा म चाहिँ कि क्यान्सर भएर मर्न थालेको छ, त्यसपछि निकालिदिएको छ।
हो, हामीसँग त्यो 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 गौरव गर्न लायक इतिहास छ, राजनीतिक इतिहास छ।
अच्छा अब बिफी कति सेक्रिफाइस गरे तपाईँको।
तर डाक्टर यादव, त्यो पुस्ता जुन पुस्ताको बारेमा तपाईँले भर्खरै इङ्गित गर्नुभयो, त्यो पुस्ताले चाहिँ के सोच्ने रहेछ अहिले भने तपाईँले भन्नुभयो नि, नहल्लिएको दाँत पनि निकाल्नुपर्छ, एनेस्थेसिया दिएर निकालियो। हाम्रो राजनीतिका केही केही पात्रहरू चाहिँ त्यो नहल्लिने दाँत जस्ता भए, जसलाई एनेस्थेसिया दिएर भए पनि निकाल्नुपर्छ भन्ने पुस्ता छ। तर त्यो दाँत चाहिँ कस्तो छ, हाम्रो राजनीतिक प्रवृत्ति कस्तो छ भने एउटा भूमिकामा बसेर पनि फेरि फेरि घुमिफिरी नेतृत्वमा आइरहन चाहने काम केही भइराखेको छैन, जसरी तपाईँको त्यो दाँतले काम गरिराखेका थिएन। त्यसै गरी राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउने भन्ने चाहना व्यक्त गरेर यहाँ बहस भइराखेको छ। अहिले त सत्तारूढ दुईवटै राजनैतिक दलभित्र बहस छ, विवाद छ, एकअर्काको खुट्टा तानातान छ। बाहिर रहेका दलहरूमा पनि त्यस्तै खालको तानातान छ। तपाईँले राजावादी समूहहरूको प्रदर्शनको कुरा गर्नुभयो, ती दलहरूमा पनि अहिले लुछाचुँडी छ, तानातान छ। यो किन भएको? त्यो पुस्ता, जेनजी पुस्ताले वा नयाँ पुस्ताले, जेनजी मात्रै नभनौँ, समग्र युवा पुस्ताले पुरानो राजनीतिक नेतृत्वप्रति यो वितृष्णा राख्नुको कारण के?
एउटा कुरा पोजिटिभ कुरामा जाउँ भने तपाईँले जुन कुरा भन्नुभयो र म यो परिवर्तनको इतिहास जो थोरै भने र जहाँसम्म हामी आएछौँ भनेर यो संविधान लोक जुन बनाएको छौँ हामी, र मैले संविधानको कुरा गरेँ र यो संविधान मार्फत चाहिँ हामी गयो भने हामी राजमार्गमा जान्छौँ। राजमार्ग हामी छोड्दैन भने हाम्रो देशको भविष्य चाहिँ राम्रो छ र हाम्रो आउने हाम्रो त्यो बाटोमा छौँ, त्यो बाटोमा हामी छौँ।
हामी त्यो बाटोमा छौँ, हामी त्यो बाटोमा छौँ।
त्यो यो संविधान अनुसार हामीले गयो भने यो गणतान्त्रिक हो, यो लोकतान्त्रिक हो, यो तपाईँको संहितासहित हो, यो तपाईँको के भन्छ कि समानुपातिक हो। एउटा पोजिटिभ कुरा भनेर तपाईँहरूलाई भनौँ, यो 17 वर्षमा जुन तपाईँको के भन्छ अन्तरिम संविधान र यो संविधान जुन आएको छ, 10 वर्ष यो संविधान भएछ लगभग, यो 17 वर्षमा तपाईँको के भन्छ लगभग तपाईँको के भन्छ अस्ति मैले पढिरहेको थियो चाहिँ मोहना अन्सारीजीले एउटा लेख लेख्नु भएको थियो। त्यति नै होइन, मलाई लाग्छ कि होइन अरू रेकर्ड छ अरे भनेर 25,228 जना उहाँले लेख्नु भइरहेछ कि दलित, मधेसी, जनजाति, पिछडे वर्गहरू, मुस्लिम, यो सब तपाईँको लोकसेवामा प्रवेश गरेको छ हाम्रो भाइ बहिनीहरूले यो 17 वर्षमा।
यो 17 वर्षमा। त्यो त सकारात्मक कुरा भयो।
लोकल चुनावहरूमा तपाईँको जुन 25, 35, 36 हजार चुनिएर आउँछ प्रतिनिधिहरू, त्यसमा 12,000 त दलित छन्। यो सब कति पोजिटिभ कुरा छ तपाईँको। हामी तपाईँको सम्पूर्ण राष्ट्रलाई तपाईँको लिएर गइरहेको छौँ अगाडि, तपाईँको सबै जनजातिलाई, सबै मान्छेलाई। त्यसले गर्दा तपाईँको यो लोकतन्त्रको बाटोमा हामी गयो भने जुन तपाईँले भन्नुभयो, जुन पुस्ताको बारेमा गरिरहेको छु, यो चेन्जको प्रोसेसमा आफै जान्छ। र Rome was not build in the day. देश बन्नको लागि तपाईँको 2 वर्ष, 10 वर्ष, 5 वर्षमा बन्दैन। 21 वर्ष भारत स्वतन्त्र भएको थियो, म भारतमा पढ्न गएको थिएँ। त्यो बङ्गालको स्थिति, त्यो बिहारको स्थिति। म 82मा तपाईँ चण्डीगढ गएको थिएँ। आज भारतवर्षको तपाईँको लथालिङ्ग जो अवस्था थियो, मैले भने जुन 21 वर्ष पहिले भारत स्वतन्त्र भएर मैले भारतमा पढ्न गएको थिएँ, त्यस बेला जुन लथालिङ्ग अवस्था थियो, आज भारत तपाईँको संसारको 5औँ इकोनोमी चौथोमा उसले पदार्पण गरिरहेछ तपाईँको, होइन, गइरहेछ।
हो, हाम्रो हाम्रो त्यो बाटो चाहिँ
17 सालको प्रतिगमन, 17 सालको प्रतिगमन नभएको भए र 46 सालको परिवर्तनपछि हामीले तपाईँको फेरि हतियारको राजनीति, फेरि देश ब्लड सेटमा थियो, त्यसलाई तपाईँ ल्याएर तपाईँको के भन्छ 7 पार्टी एक ठाउँमा आएर अन्तर्राष्ट्रिय जगतलाई एक ठाउँमा ल्याएर तपाईँको गिरिजाप्रसाद कोइरालाजीले एउटा तपाईँको के भन्छ बाटोमा ल्याइदिनु भयो। र हामीले संविधान बनाएर त्यहाँ हामी माने यही पोलिटिकल पार्टी यिनीहरूको ठुलो योगदान छ।
तर डाक्टर यादव
काङ्ग्रेस पार्टी, एमाले, माओवादी, सुन्नुहोस् न, माओवादी र यो मधेसका दलहरूले नै मिलेर यो संविधान बनाएको छ र यो साना दलहरू सबै मिलेर तपाईँको, त्यसले गर्दा हामी बाटोमा छौँ, हामी बाटोभन्दा बाहिर छैनौँ।
हो,
त्यसले युवा
एउटा प्रश्न चाहिँ के आउँछ भने
पुस्तालाई तपाईँ भन्नुहुन्छ कि तपाईँ के भन्न चाहनुहुन्छ, म भन्छु कि देर छ तर सबेर हुन्छ। त्यसले गर्दा हामी त्यो आशा लिएर जाउँ।
एकदम राम्रो, यो पोजिटिभिटी त एकदमै राम्रो, तर धेरैले भन्ने चाहिँ के हो भने अहिलेको राजनीतिक नेतृत्वलाई तिमी नोस्टाल्जियामा बाँचिरहेका छौ, इतिहासको गर्विलो इतिहासको नोस्टाल्जियाले म कतिन्जेल मेरो भोक मारौँ।
रुपेशजी, फेरि म भन्छु, युरोप तपाईँको के भन्छ कति वर्ष लाग्यो होला, 300 वर्ष लागेको छ उसलाई। युरोपमा तपाईँ कत्रो कन्फ्लिक्ट भयो, धार्मिक कन्फ्लिक्ट भएर उनीहरूले चाहिँ कि 100 वर्षसम्म धार्मिक कन्फ्लिक्ट त्यहाँ भएको थियो। त्यहाँ first world war, second world वारको कुरा सुन्नु, अहिले तपाईँको संसारमा कहाँ कहाँ कन्फ्लिक्ट भइरहेछ होइन। युक्रेन हेर्नुहोस्, गाजाको वार हेर्नुहोस् होइन, सुडानमा हेर्नुहोस्, सिरियामा हेर्नुहोस्, म्यानमारमा हेर्नुहोस्, अहिले कम्बोडिया थाइल्यान्डको बोर्डरमा हेर्नुहोस्। यो मनुष्य तपाईँको यो पृथ्वीमा आएदेखि नै उसले तपाईँको के भन्छ कि सर्भाइभलको लागि राम्रो कुरा पनि गरेको छ, खराब कुरा पनि गरेको छ।
सङ्घर्ष गर्छ,
हामी तपाईँको दुईवटा महान देशको बिचमा हामी एउटा तपाईँको यो मुलुक तपाईँको स्वर्ग जस्तो छ।
अवस्थित छौँ।
यो मुलुकलाई हामीले यसको भूगोल, यसको पर्यावरण, यसको तपाईँको के भन्छ जुन सुन्दर त्यहाँको ठाउँहरू छ त्यसलाई व्यवस्थित गर्दै यसलाई राख्दै लोकतान्त्रिक व्यवस्थाबाट हामी गयो भने हाम्रो भविष्य उज्जवल छ। अब नेगेटिभ कुरा चाहिँ कि हामीले हमेसा गर्नु हुँदैन।
हो, म त्यो सकारात्मक कुरा पनि निकाल्न खोजेँ।
मैले सकारात्मक कुरा मैले गरेँ,
हामी करिब करिब अन्तिममा छौँ। मसँग केही प्रश्नहरू बाँकी छन्, छोटा छोटा जवाफमा गइयो भने सजिलो पनि होला। डाक्टर यादव,
एकदम सजिलो गर्नु।
डाक्टर यादव, राष्ट्रपतिबाट त्यो पदबाट, त्यो ओहदाबाट बिदा भइसकेपछि तपाईँलाई कहिल्यै सक्रिय राजनीतिमा फर्किनुपर्छ कि भन्ने कतै किञ्चित आयो?
अब मानवीय यो कुराहरू तपाईँको के हुन्छ संसारमा यस्ता कुराहरू भएको पनि छ, तर जुन सिस्टम हामी बनाएका छौँ भनेर त्यो सिस्टमले यो पर्मिट गर्दैन।
हाम्रो संविधानमा लेखा छैन नि, फेरि
तर के छ, त्यसैले मैले भने संविधानले लेखा छैन भनेर एउटा के हुन्छ लोकतान्त्रिक परम्परा तपाईँको के भन्छ नि लिखित संविधान हुन्छ र परम्पराले पनि तपाईँको लोकतन्त्रको परम्पराले बन्छ।
भन्छ।
र त्यस प्रकारले मैले धेरै कमेन्ट गर्ने मलाई
तपाईँलाई आफूलाई चाहिँ इच्छा भएन,
म परम्पराको निर्वाह गरेँ, इच्छा हुँदै पनि परम्पराको, र त्यसपछि म फेरि बिरामी परेँ, मेरो त्यतातिर पनि चाहिँ। तर सुरुमा यस्तो सल्लाह गर्दाखेरि कुराहरू कतिजना भन्थे पनि, तर के त परम्पराको निर्वाह पनि गर्नुपर्ने थियो तपाईँको के भन्छ र के भन्छ जुन सिस्टम हामी ल्याएको छौँ त्यो सिस्टमको ले यो चाहिँ पर्मिट गर्दैन,
तपाईँले एउटा मानक पनि स्थापना गर्नु, त्यो मर्यादा पनि राखिदिनु पर्ने छ।
त्यो मर्यादा हामीले राख्नुपर्ने। अब तपाईँले सोधिहाल्नुभयो, मैले यसमा प्रवेश गर्न चाहन्न। के छ संसारमा यस्ता चाहिएको के भन्छ मान्छेहरू भए जसले तपाईँको के भन्छ कम्युनिस्ट व्यवस्थामा यस्ताहरू हुन्छ। त्यही पुटिनको कुरा अब भन्नुहुन्छ भनेर सुन्नुहोस् होइन। अरू संसारमा अमेरिकाको प्रेसिडेन्टले त चुनाव लडे, पार्लियामेन्टमा गए, तर उसले के भन्छ अनलकली माने उसको डेथ भयो। यस्ता कुराहरू र मान्छे तपाईँको इजरायलमा होस्, अरू थाइल्यान्डमा होस्, प्राइम मिनिस्टर भएको मान्छे अरू पदमा पनि जान्छ। प्राइम मिनिस्टर भएको मान्छे इजरायलमा तपाईँको प्रेसिडेन्ट र प्राइम मिनिस्टर भएको मानिस के नाम थियो त्यो चाहिँ त्यो के भन्छ फेरि तपाईँको क्याबिनेटमा बस्यो। यस्ता कुराहरू छन् र कम्युनिस्टमा यस्ता कुराहरू बढी देखिन्छ। प्रेसिडेन्टको भएको मान्छे प्राइम मिनिस्टर पनि हुन्छ, प्राइम मिनिस्टर हुन्छ। तर उहाँले जानु हुँदैन थियो होला, तर उहाँ जब गइसक्नुभयो भनेर उहाँलाई रोक्नु हुँदैन थियो होला मलाई लाग्छ। त्यो पनि कुरा छ। यो पर्सनल नैतिकताको कुरा हो, पर्सनल सिस्टम बनाउने कुरा हो। तपाईँले जुन भन्नुभयो तपाईँको गहन प्रश्न छ कि तपाईँले त्यो संस्थाको मर्यादा, त्यो संस्थाको चाहिँ परम्परा, त्यसको सिस्टम बसाउने जुन संविधान ल्याएछौँ संसारमा तपाईँको के भन्छ हामीले जो लोकतान्त्रिक सिस्टम ल्याएछौँ त्यसमा तपाईँको के भन्छ जानुहुन्छ कि हुँदैन, मैले भने यसले पर्मिट गर्दैन। तर जो गइसकेपछि जसले चुनाव भन्छ कि म
त्यो वैयक्तिक स्वतन्त्रतालाई सम्मान गरिदिनु पर्थ्यो भन्ने अर्थ,
के हुन्छ तपाईँको पौडी खेल्न दिनुपर्छ, तपाईँको पौडी खेल्नेवालाई रोक्नु हुँदैन। तपाईँको
परीक्षा दिन ओपन छोडिदिनुपर्छ।
ऊ परीक्षा दिनु पनि छोडिदिनुपर्छ पिपुलमा। त्यसलाई म अब यस्तो कुरा सोध्नुहुन्छ भनेर मलाई लागिरहेछ कि मभन्दा विद्वानहरू तपाईँको यसमा कमेन्ट गर्न तपाईँले विद्वानहरूलाई सोध्नुपर्ने थियो, किन जो पोलिटिकल साइन्टिस्टहरू छ, जो संसार बुझ्छ हो, जो प्रोफेसरहरू छ त्रिभुवन युनिभर्सिटीबाट रिटायर भएको प्रोफेसरहरू दिग्गजहरू छन् तपाईँको, तिनीहरूलाई सोध्नुहोस्। तर मैले भने जानु हुँदैन, त्यो कुरा पनि ठिक, तर गइसकेपछि रोक्नु हुँदैन, मेरो आइडिया भन्नुहुन्छ।
अन्तिम प्रश्न र छोटो कमेन्ट गरिदिनु होला। तपाईँ जुन संस्थालाई विस्थापित गरेर राष्ट्रपति पदमा बहाल हुनुभयो, राज संस्था, त्यो राज संस्थाको पुनर्बहालीका लागि भनेर केही राजनैतिक दलहरू सङ्घर्ष गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, सडकबाट सदनबाट भन्नुहुन्छ उहाँहरूलाई तपाईँको कुनै सन्देश?
रूपेशजी, त्यो संसारमा कन्जर्भेटिभ फोर्सहरू जुन छ तपाईँको, अहिले तपाईँले लोकतन्त्रको र यो जुन भनौँ कि सभ्य समाज बनाउनको लागि जुन हामी कुरा गरिरहेछौँ र त्यो पथमा हामी छौँ, त्यो हामी ग्रिसको इतिहास लिन्छौँ होइन। त्यो युरोपको इतिहासलाई हेर्नुहोस् तपाईँले, अहिले इटलीमा, जर्मनीमा, बेलायतमा, फ्रान्समा त्यो गिलोटिन गरेको होइन, रोडमा लगेर राजालाई काट्या होइन होइन। बेलायतमा तपाईँको 1849, 1848-49मा तपाईँको पार्लियामेन्टमा तपाईँको के भन्छ राजालाई काट्या होइन होइन। अच्छा, तर आज जर्मनीमा त्यो हिटलरलाई जसले 6 मिलियन मान्छे चाहिँ यहुदीहरूलाई चाहिँ ग्यास च्याम्बरमा मारे र त्यहाँ उनीहरूले अहिलेसम्म जर्मनहरूले पश्चाताप गर्छ भनेर, त त्यो कन्ट्रीहरूमा पनि राइटिस्टहरू अहिले तपाईँको के भन्छ आवाज उठाइरहेछ। यो संसार यस्तो छ, कन्जर्भेटिभ फोर्सहरू पुरै निर्मूल हुँदैन, तर इतिहासको गति तपाईँको ब्याक जाँदैन।
यो संसार तपाईँको के भन्छ गतिशील संसार हो, समय पछाडि फर्किँदैन,
समय पछाडि फर्किँदैन, जसरी नदी अघि बढ्यो फर्किँदैन।
फर्किँदैन। त्यस्तै तपाईँको के भन्छ यो समाज अब पछाडि फर्किँदैन। तपाईँलाई एउटा उदाहरण मैले दिएँ, त्यही तपाईँले भन्नु मने के भन्छ राजावादीहरूले आन्दोलन गरिरहेको थियो, त्यसको आन्दोलन भन्नुहुन्छ भनेर ती प्रचण्डजी र माधवजी मिलेर तपाईँको के भन्छ एउटा सभा गर्यो। त्यो सभामा कति मान्छे थियो तपाईँ भन्नुहोस् इमान्दारीपूर्वक?
5-7 हजार, 5-7 हजार भ्रिकुटी मण्डप आसपासमा भएको 5-7 हजार, तिनकुनेमा भएकोमा 2-3 हजार।
नो नो न नो, तिनकुनेमा 2-3 हजार थियो भनेर र त्यो सभामा मलाई लाग्छ कि 25,000 भन्दा मान्छे कम थिएन।
डाक्टर यादव थिएनन्, बढीमा 5-7 हजार।
त्यसपछि विद्यार्थीको चुनाव भएछ,
त्यसमा सहभागी सबै सहभागी भए, राजावादीहरूको कुनै सहभागिता भएन।
देशभरिमा विद्यार्थीको चुनाव भएछ। त्यही युवाहरूको बारेमा तपाईँ सोच्नुहुन्छ भने त्यो युवाहरू तपाईँको के भन्छ कि नाम निशान आयो तपाईँको त्यो राजावादीको के छ, गलत कुरा चाँडै, झुटो कुरा चाँडै फैलिन्छ। सहीको लागि तपाईँको के भन्छ सङ्घर्ष गरिरहनुपर्छ र सही बाटोमा हामी छौँ।
यो एकदमै यो राम्रो स्टेटमेन्टमा आजको कार्यक्रम हामी अन्त्य गर्न सक्छौँ। सही कुराका लागि हाम्रा सङ्घर्षहरू जारी हुनुपर्छ। डाक्टर यादव, तपाईँले आफ्नै निवासमा यो अन्तर्वार्ताका लागि समय दिनुभयो र चुरेको संरक्षणको विषय, मधेसका किसानहरू र मधेसका वासीहरू र जो जो खडेरीको प्रभावित छन् उनीहरूका लागि भनेर जुन संवाद हामीले गऱ्यौँ, सँगसँगै राजनीतिका बारेमा तपाईँका केही टिप्पणीहरू, यो सबैका लागि धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।